यो उद्योग वाणिज्य सङ्घमा तपाईँको सहभागिता भनेको एउटा सुनचाँदी व्यवसायको क्षेत्रबाट पनि एउटा गौरवको विषय हो।
धन्यवाद।
के एजेन्डा, के मुद्दा उठाउनुहुन्छ?
होइन, म त्यहाँ त अब सुनचाँदी व्यवसायी क्षेत्रमा म लागेको र सुनचाँदी व्यवसायका हकहितका लागि म 52 सालदेखि कार्यरत रहँदै आएको। त्यहाँदेखि त्यहाँ जिल्ला शाखा स्थापनादेखि संस्थापकदेखि अहिले प्रदेश महासङ्घको प्रदेश सभापति भइन्जेलसम्मको अनुभवलाई लिएर अन्य व्यवसायीहरूका हकहितका बारेमा पनि केही गर्न सकिन्छ कि भनेर जान्न खोजेको हो। र अर्को कुरो महत्त्वपूर्ण कुरा के हो भने सुनचाँदी व्यवसायी सङ्घ अथवा सुनचाँदी व्यवसायी महासङ्घ, जिल्ला नगर सङ्घ तथा महासङ्घले गर्ने आफ्ना हकहितका लागि सरकारसँग जुन बार्गेनिङ कुरा गर्ने हकहितका लागि काम गर्ने जुन वातावरण छ त्यो सँगसँगै उद्योग वाणिज्य सङ्घ मार्फत, उद्योग वाणिज्य सङ्घ महासङ्घ मार्फत हुँदै गयो भने अझ यो आवाज ठुलो हुन्छ कि, त्यहाँबाट केही सुनाइ हुन्छ कि, त्यहाँबाट व्यवसायीका लागि केही काम गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ म त्यतातिर प्रवेश गरेको हो।
जस्तो अब अहिले तपाईँलाई कतिपय त्यहाँका रैथाने व्यवसायीहरूले पनि हाम्रो मार्गदर्शक भन्ने ढङ्गबाट पनि तपाईँलाई बधाई र शुभकामना दिइरहेको अवस्था स्थिति छ।
हजुर
जस्तो कतिपय धेरै मुस्लिम समुदायका त्यहाँ व्यवसायीहरू पनि हुनुहुन्छ, अब उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। होइन, उहाँहरूलाई त म नेपालगञ्ज यस्तो सहर हो, बाँके जिल्ला आफैमा एउटा उत्कृष्ट समावेशी सम्पूर्ण जात जाति धर्म भाषा एउटा ऊ मिलेर बनेको सबैको प्रतिनिधित्व भएको जिल्ला हो। त्यसले गर्दाखेरि त्यहाँका सबै समुदायसम्म मिलेर काम गर्ने एउटा मेरो पनि अहोभाग्य हुनु र मेरो पनि अलिकति उत्कृष्ट भावना भएको हुनाले सबै समुदायले त्यो किसिमले मलाई सद्भाव प्रकट गर्नु म उहाँप्रति धेरै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको चित्त नदुख्ने गरी उहाँको इच्छा बमोजिम केही काम गर्ने प्रतिबद्धता।